हेलो नमस्ते साथीहरू, मेरो नयाँ युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। मैले चाहिँ बेबी सरदार टोपी लिएर आएको छु। यो चाहिँ मैले 95 घर हालेर तयार पारेको छु। हजुरहरूले बेबीको टाउको अनुसार जति घर बनाएर पनि हजुरहरूले बनाउन सक्नुहुनेछ। यो चाहिँ 100 रुपियाँ पर्छ। यो धागोलाई चाहिँ 100 रुपियाँमा लिएर हजुरहरूले न्यानो टोपी राम्रो बच्चालाई जाडो बेलामा हजुरहरूले बुनेर लगाइदिन सक्नुहुनेछ। काँटी चाहिँ 11 नम्बरको लिएर आएको छु। हजुरहरूले 12 नम्बर लिए पनि हुन्छ, 10 नम्बर लिए पनि हुन्छ। मैले चाहिँ तिर यसरी लगाउने गर्छु। हजुरहरूले हातले जसरी सजिलो हुन्छ त्यसरी नै तिर लगाउनु होला। तिर लगाइसकेपछि एउटा सुराले निकाल्ने, अनि निकालिसकेपछि बुन्न थाल्ने। अनि त्यसपछि 95वटा गराएको छु मैले चाहिँ। एउटा धागोलाई निकाल्ने, अनि त्यसपछि पछाडि धागोलाई अगाडि लिने, अनि सब पुरै घर उल्टो बुन्दै जाने, पुरै घरलाई उल्टो बुन्दै जानु होला। राम्रो डिजाइन, राम्रो बुट्टा लिएर आउँछ। उल्टो घर बुन्दै बुन्दै जाने, यो पुरै घरलाई उल्टो घर बुन्दै जाने। उल्टो बुनिसकेपछि देख्न सक्नुहुनेछ डिजाइन आइरहेको छ, राम्रो एकदम पर्फेक्ट डिजाइन निस्किन्छ। हजुरहरूले विचार गर्नुहोला बुनेर। दुई घर एक घर उल्टो भइसकेछ। अब अर्को उल्टो मुखी चाहिँ तपाईहरूले पुरै घर उल्टो बुन्नुपर्छ। उल्टो मुखी चाहिँ, तर सुल्टो मुखी चाहिँ दुई घर उल्टो, अनि त्यसपछि एक घर सुल्टो, दुई घर उल्टो, एक घर सुल्टो गर्दै बुने पनि हुन्छ। मैले चाहिँ एक घर सुल्टो र दुई घर उल्टो, कै एक घर सुल्टो अनि तिन घर उल्टो गर्दै त्यस्तै गरेर तयार गरेको छु। लास्टसम्म हेर्दै जानुहोस्। देख्न सक्नुहुनेछ बुट्टा आइरहेको छ। दुई घर उल्टो अनि एक घर सुल्टो गर्दै बुन्ने। मैले चाहिँ एक बित्ता जति, एक बित्ता एक औल बुनेर दुई घर उल्टो, एक घर सुल्टो, दुई घर उल्टो, एक घर सुल्टो, अनि त्यसपछि तिन घर उल्टो, एक घर सुल्टो, दुई घर उल्टो, अनि एक घर सुल्टो, तिन घर उल्टो गर्दै गर्दै बुनेको छु। हजुरहरूले पनि यस्तै गरी बुन्नुहोला। दुई दुई घर सुल्टो बुनेर बुन्नुभन्दा तिन घर उल्टो, दुई घर सुल्टो गर्दै त्यस्तै त्यस्तै गरेर बुनेपछि राम्रो देखिने रहेछ। तर यसले चाहिँ फेरि अब घर घटाउँदै जानुपर्छ। दुई घर दुई घर घर घटाउँदै गएपछि अब यो एउटा घरलाई निकाल्ने, अनि पछाडिको धागो अगाडि लिने, अनि दुई घरलाई तान्ने, अनि त्यसपछि यो पनि उल्टो बुन्दै जाने। उल्टो मुखी पनि उल्टो बुने पनि हुन्छ, सुल्टो मुखी सुल्टो उल्टो नै बुन्ने हो। मैले चाहिँ दुई घर घटाउँदै घटाउँदै गइरहेको छु। हजुरहरूले पनि यस्तै नै गराउनु होला। दुई घर घटाउँदै घटाउँदै जानुपर्छ।
दुई घर घटाएर मैले अब यता आइसकेको छु। अब यसलाई चाहिँ घर रुम्ताउनु पर्छ। यसलाई चाहिँ घर रुम्ताउनुको लागि पनि हजुरहरूले पनि जस्तोसुकै तरिकाले रुम्ताउन सक्नुहुन्छ त्यस्तै गरेर रुम्ताउनु होला। एक घरलाई निकाल्ने अनि पछाडि धागो अगाडि लिने अनि त्यही सोही घरलाई फेरि पुनः त्यही सुइरामा राख्ने अनि त्यसपछि फेरि त्यसलाई यस्तै गरेर हेरेर तपाईँहरूले सिक्न सक्नुहुनेछ। सबै घरहरूलाई रुम्ताइसकेपछि अब लास्टमा आएको धागोलाई चाहिँ एउटालाई चाहिँ यसलाई यहीँ गाँठा पार्नुपर्छ। अनि यसमा त्यसको भित्र फेरि कैँचीले काट्ने, त्यसलाई कैँचीले काट्ने, कैँचीले काटिसकेपछि त्यसको भित्र हाल्ने, कैँचीले काट्ने, काटियो। अनि त्यसपछि त्यही धागोलाई त्यसमा सुइरा हाल्ने, सुइरा हालेर उन्नुपर्छ। हामीले पुरै सबै आस्नैबाट होइन, त्यही जुन हामीले घर घटाएको थियो त्यो उफ्रो उफ्रोकोलाई चाहिँ एउटा एउटा घर थुप्दै त्यही सुइरामा अरे सुइएमा हाल्ने। अनि त्यस्तै मैले जस्तो गराएको छु त्यस्तै गराउँदै गराउँदै जानुभयो भने हजुरहरूले पनि सक्नुहुन्छ। सुइएले गराए पनि हुन्छ, सुइरा जेले हजुरहरूले जे सजिलो लाग्छ त्यसैले गराए पनि हुन्छ। मैले चाहिँ सुइएले गराएको छु, तर सुइराले चाहिँ अलि गाह्रै हुन्छ, सुइएले गराउनु पर्छ। अब गराइसकेपछि यो धागोलाई निकाल्ने, निकालेर फेरि उता त्यहाँनिर जोडिदिने, थोरै थोरै थोरैले जोडिदिने, जोडेर बेस गरी कस्नुपर्छ। यसलाई चाहिँ कस्नुपर्छ। हजुरहरूले बेस गरी कस्नुपर्छ ताकि उता आस्नदेखि प्वाल नदेखोस्। बाहिर भित्र गरेर जसरी हुन्छ त्यसरी नै हजुरहरूले सेप आउने तरिकाले राम्रोसँग तपाईँहरूले त्यहाँ कसेर राम्रोसँग उ गर्न सक्नुहुन्छ। मैले चाहिँ यसरी कसेको छु। हजुरहरूले जसरी भए पनि जसरी हुन्छ त्यसरी नै कस्नुहोला। यो टोपी कस्दाखेरि चाहिँ उ गर्दाखेरि चाहिँ कस्दाखेरि र यसरी उन्दाखेरि चाहिँ उल्टोमुखी गराउनु पर्छ। सुल्टोमुखी गराउनु भयो भने त्यहाँ टक्क देखिन्छ, उल्टोमुखी सिलाउनु पर्छ। मैले चाहिँ उल्टोमुखी गराएको छु, हजुरहरूले पनि उल्टोमुखी गराउनु होला। उल्टोमुखी गराएपछि राम्रो हुन्छ, धागोहरू पनि देखिन्न। लास्टचोटि चाहिँ यहाँनिर राम्रोसँग कसिलो पारेर कस्नुपर्छ। यसरी धागो नै निस्क्यो, यसरी कस्ने। दुई तिनचोटि चार पाँचचोटि गरेर कस्नु होला। हजुरहरूले पनि कस्नु चाहिँ कस्नु नै पर्छ धेरैचोटि। ल मैले अब काटेँ अनि त्यसपछि उल्टोमुखी नभएर अरे सुल्टोमुखी नभएर उल्टोमुखी सिलाउनु पर्छ। उल्टोमुखी सिलाएपछि सुल्टोमुखी राम्रो आउँछ।
तल बचेको यो धागोलाई चाहिँ सुई राख्नुपर्छ। अनि त्यसपछि त्यही तलबाट सिलाउँदै सिलाउँदै थोरै भाग चाहिँ माथितिर चाहिँ बचाउनु पर्छ, तलतिर चाहिँ
सिलाउँदै सिलाउँदै जाने।
सिलाउँदै सिलाउँदै आउने।
जुन भाग भित्र हो यो भागदेखि सिलाउने होइन, ताकि बाहिर बाहिर सिलाउँदै सिलाउँदै जानुपर्छ, तलदेखि सिलाउँदै आउनुपर्छ।
हो, यति भाग चाहिँ बचाउनु पर्छ हामीले। कस्दाखेरि अहिले त्यहाँदेखि फेरि सुई निकाल्नुपर्छ, त्यही भएर यसरी बुन्दै बुन्दै जानु होला, माथि माथिबाट बुन्दै जाने ताकि भित्रदेखि नजानु होला, माथि माथिबाट कस्न सजिलो हुन्छ।
हो, यहाँनिर चाहिँ खाली राख्नुपर्छ। हो, त्यहीँनिर नै त्यहाँदेखि तलदेखि माथिसम्म सिलाउने, अनि त्यसपछि त्यहाँनिर खाली राख्नुपर्छ। हेर्दै जानुहोस्। यसरी भित्रदेखि नभएर बाहिर बाहिरदेखि सिलाउँदै सिलाउँदै जाने। त्यहीँनिरबाट जुन घर हामीले रुल्ताएको थियो त्यहीँदेखि त्यहाँसम्म बुन्ने। अब त्यहाँदेखि कस्नुपर्छ। सुई ननिकालेर कस्नुपर्छ। धागोले कसिलो पारेर कसेपछि खुस्किन आउने सम्भव हुँदैन। अलि धेरैचोटि फन्का मारिदिनु होला। त्यसै गरी हो, यसै गरी फन्का मारिदिनु होला। फन्का मारेपछि
यसरी धेरैचोटि गाँठो पारिदिने अनि त्यहाँनिर चाहिँ नखुस्कोस् भनेर राम्रोसँग गाँठो पार्नुपर्छ अनि कैँचीले काट्ने धागोलाई। अनि त्यसपछि अब बाँकी चाहिँ एकदम राम्रो बनेको छ है, हजुरहरूले पनि ट्राई गर्नुहोला। अब यहाँनिर चाहिँ जोड्नुपर्छ, कस्नु हुँदैन, त्यत्तिकै सिलाउने मात्र गर्नुपर्छ यहाँनिर चाहिँ। यसरी त्यही छेउनिर राम्रोसँग सिलाइदिने।
सिलाउँदै सिलाउँदै गइसकेपछि लास्टमा धागो नखुस्किने गरी गाँठा पारिदिने। धागो निस्किँदै धागो गाँठो पारिदिने।
गाँठो पारिसकेपछि कैँचीले काट्नुपर्छ बचेको धागोलाई। देख्न सक्नुहुनेछ एकदम राम्रो भएर आएको छ। अब त्यहाँनिर चाहिँ शिरनिर चाहिँ बुन्नुपर्छ।
अब त्यही निधारनिरको गोलो बनाउनको लागि 30 घर मैले तिर लगाउन गइरहेको छु। तपाईहरुले अलि सानो टोपी छ भने 20 घरले भए पनि भइहाल्छ। मैले बुनेको टोपी चाहिँ हल्का ठुलो भएको कारणले गर्दा 30 घर लगाएर कति चाहिन्छ त्यतिले नै तपाईहरुले पनि आफै अन्दाज गरेर सानो सानो भए सानो नै, ठुलो भए ठुलो नै बुनेर यसरी नै तिर लगाउनु होला। तिर लगाइसकेपछि एउटा सोइरो निकाल्ने अनि त्यसपछि एउटा धागो निकाल्ने अनि पछाडि धागोलाई अगाडि लिने अनि पुरै घर उल्टो बुन्नुपर्छ। सुल्टो पनि उल्टो नै बुन्ने, उल्टो पनि सुल्टो नै, पुरै घरलाई उल्टो बुन्दै बुन्दै जानुपर्छ।
यसरी बुन्दै बुन्दै जानुभयो भने सुल्टोमुखी पनि उल्टो नै बुन्ने र उल्टोमुखी पनि उल्टो नै बुन्ने, बुन्दै बुन्दै जाने, एकदम राम्रो डिजाइन आउँछ।
देख्न सक्नुहुनेछ मैले चाहिँ पुरै घर बुनिसकेको छु। उल्टो मुखी पनि उल्टो साइड नै बुन्ने र सुल्टो मुखी पनि उल्टो नै बुन्ने, सबै उल्टो बुन्दै आइसकेपछि यस्तो राम्रो बन्ने आउँछ।
मैले चाहिँ बुनेर यतिसम्म गराएको छु। हजुरहरूले ठुलो सानो टोपी अनुसार हेरेर गराउनु होला।
मैले चाहिँ यहीमै सीमित गरेँ।
अब यहाँनिर चाहिँ मैले
अब चाहिँ यसलाई घर रुम्ताउन लागेको छु।
सबै घर उल्टो नै हो,
मैले चाहिँ एउटा धागोलाई निकाल्ने अनि पछाडि धागो अगाडि लिने अनि त्यसपछि त्यो धागोलाई चाहिँ त्यही सुइरामा हाल्ने अनि त्यहीबाट दुई घर गर्दै गर्दै रुम्ताउनु पर्छ।
राम्रो राम्रो देखेको छ। अब यसलाई चाहिँ घर गर्नुपर्छ। पछाडि एउटा धागो ठुन्ने अनि पछाडि धागो अगाडि लिने अनि त्यसपछि सोही धागोलाई फेरि त्यही उसमा राख्ने अनि त्यसपछि त्यसरी नै घर रुम्ताउँदै रुम्ताउँदै जानुपर्छ।
मैले चाहिँ यसरी नै रुम्ताउने गर्छु। तपाईहरुले जसरी रुम्ताउनुहुन्छ त्यसरी नै
घर रुम्ताउँदै गएपछि पछाडि फेरि सिलाउनु पर्छ।
रुम्ताउनु होला। अब लास्ट एउटा धागोमा चाहिँ यसरी नै धागो गाँठो पार्नुपर्छ, कैँचीले काटिदिने बचेको धागोलाई। हल्का लामो, थोरै लामो चाहिँ छोड्नु होला, छोटोमा नकाट्नु होला ताकि गाँठा पार्नु त्यसमा सजिलो हुन्छ। उल्टो मुखी नभएर उल्टो सुल्टो जहाँबाट राम्रो देखिन्छ त्यहीबाट तपाईहरुले सिलाउनु होला। अब त्यही सुइरा त्यसैमा
त्यही धागोमा सुइरा राख्ने, अरे सुइया राख्ने, अनि त्यसपछि त्यहीबाट उफ्रो उफ्रो सिलाइ पनि हुन्छ। ठिक्कको राम्रो देखिने गरी सिलाउनु होला। अब यहाँनिर चाहिँ गाँठा पार्नुपर्छ नफुक्किने तरिकाले। गाँठा पारिसकेपछि कैँचीले काट्ने। अनि त्यहीबाट रोल गराउँदै आउने, रोल गराउँदै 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 यसै गरी रोल गराउँदै आउनु होला।
यसरी लास्टमा सिलाउँदै सिलाउँदै आइसकेपछि यहाँनिर गाँठा पार्नुपर्छ।
गराएर आइसकेपछि त्यहाँनिर चाहिँ सिलाइ पनि हुन्छ, नसिलाइ पनि हुन्छ। मैले चाहिँ त्यहाँ देखिन्छ, यो यस्तै प्वाल देखिन्छ भनेर मैले त्यहाँनिर चाहिँ सिलाउँछु।
राम्रोसँग गाँठा पार्नु होला नखुस्किने हिसाबले गरेर।
फन्का मार्नुपर्छ सिलाएर, भित्रैदेखि नगुवाबेर बाहिर बाहिर गुवाबेर बाहिर बाहिर घरहरूलाई सुईले गुवाबेर त्यसरी नै गराउनुपर्छ। फेरि भित्रैदेखि गराएपछि राम्रोसँग हुँदैन। अब यहाँनिर चाहिँ जोड्नुपर्छ, राम्रोसँग जोड्नुपर्छ। राम्रोसँग जोडिएन भने फेरि निस्किने सम्भावना हुन्छ। त्यही भएर मैले आस्नदेखि माथि त्यहीँबाट गराएको छु। चार पाँचचोटि, तिन चारचोटि गराउने, अनि त्यसपछि बाहिर बाहिर पनि सिलाउनु पर्छ। छेउछेउ छेउछेउबाट सिलाएर यो रेडी भइसक्यो। अब चाहिँ यो तनालाई चाहिँ हजुरहरूले कुरुसले गराए पनि हुन्छ, हातले गराए पनि हुन्छ। मैले चाहिँ यो हातले गराएको त्यस्तो राम्रो आएको छैन। अनि अब यहाँनिर चाहिँ जोड दिनुपर्छ। तना त चाहिन्छ, नत्र भने टोपी खस्ने सम्भावना हुन्छ। त्यही भएर मैले तना पनि गराएको छु। अनि त्यो फुर्का चाहिँ हातमा बेरेर, कैँचीले हातमा बेरेर अनि त्यसपछि सानो धागाले बान्ने अनि कैँचीले राम्रोसँग बनाउने। म त्यो हजुरहरूलाई पछि देखाइदिउँला, त्यो बनाएको देखाएन मैले। यसरी नै दुइटै दोरालाई जोड्ने, जोडिसकेपछि राम्रोसँग गाँठा पार्ने। बेबी सरदार टोपी रेडी भइसक्यो। यदि यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो सविता युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।